देखो यो चाहिँ हाम्रो नेपालको गेट हो ल। Nepal plus India border, Nepal र इन्डियाको बोर्डर हो यो। नेपालको गेट यो वीरगञ्ज।
वीरगञ्ज भन्सार नाका, वीरगञ्ज भन्सार नाका,
र हामी चाहिँ कहाँ आएर छौँ यो? अब यसलाई के भन्छ?
भन्सार
भन्सार। भन्सारमा छौँ हामी चाहिँ। ल भन्सार आइपुग्यो। नेपालको भन्सार काट्ने यही हो नि त, यो सामान भित्रिने यहाँबाट काटिन्छ होइन त भन्सार हो।
त्यहाँ अगाडिबाट
यो अगाडि पुगेपछि भन्सार काट्छ है। इन्डियन ट्रकहरू यसरी रोकेर बसिरहेको हुन्छ यहाँ नेपाल छिर्नको लागि। साला इन्डियन गाडी छिरेर भयो क्या यो नेपालीले प्रायः जस्तो काम नपाउने कारण चाहिँ गाडीहरूले। अब यो इन्डियन ट्रकहरू यहीँबाट अनलोड गरेर नेपालको ठाउँमा चाहिँ अब हुन्छ नि त, नेपाली गाडीले बोक्न पाएको भए नेपालीले काम धेरै पाउँथ्यो, हो कि होइन? यो इन्डियन ट्रकहरू चाहिँ सकेसम्म नेपाल छिराउन नमिल्ने हो।
यही हो भन्सार।
यही हो वीरगञ्ज भन्सार भनेको चाहिँ यहाँ हो ल। यहाँनिर चाहिँ सब भन्सार काटेर मात्रै छिर्न पाउने हुन्छ नेपालमा, होइन? चेकिङ पोस्टहरू यस्तो छ यहाँ।
चेक गर्ने
हामी तिनवटा ऊ चाहिँ कटिसक्यौँ हामी चेकिङ पोस्ट। अझै कतिवटा चेकिङ पोस्ट कट्नु छ, 4-5वटा कट्नु छ होला सायद।
होइन, एउटा
अनि हाम्रो सुभाष ब्रोले राइड गरिरहेको छ, धेरै पछि भेट भएको हाम्रो, होइन सुभाष ब्रो? बाइक राइडर चाहिँ सुभाष ब्रो छ मेरो साथमा। म पनि आजै भेट्न आएको। हामी पारी घुमेर पनि आइयो। धुलै धुलो छ यहाँ, यो ठाउँ खत्तम छ यहाँ। अहिलेसम्म यो बाटो बनाउन सकेको छैन यहाँ। नेपालको चेकिङ पोस्ट लास्ट पुलिसको यहाँबाट सक्यो है। अब आनन्दले नेपालमा छिरे नै हुन्छ होइन यहाँबाट चाहिँ। कता अब अनि?
यहाँबाट चाहिँ घन्टाघर जाने होइन।
ए साँच्ची घन्टा।